माननीय मातृका प्रसाद भट्टराई, समय 8 मिनट।
सभामुख महोदय, यो नीति तथा कार्यक्रम सबै क्षेत्रमा यसले आफ्ना धारणाहरू राखेको छ। यद्यपि यो धारणाहरू मार्क्सवादकै कोणबाट भन्दा पूर्ण छ भन्न हामी सक्दैनौँ र मलाई लाग्छ जसले बनायो उसले पनि भन्दैन, यो मार्क्सवादले नै भनेको कुरा हो। किन हुँदैन भने यो विज्ञान हो, यो जे छ अहिलेको यो बागमती प्रदेशको यथार्थता, बागमती प्रदेशले गर्न सक्ने सम्भावना बोकेर यसले बोलेको छ। त्यसैले गर्दा हाम्रो आवश्यकता अनुसारको यो छैन, तर हाम्रो यथार्थमा यो छ। अहिले जे सक्ने हो यसले त्यो कुरो बोलेको छ र सबै क्षेत्रमा यसले कहीँ न कहीँ आफ्ना कुराहरू राखेको छ। अब यहाँ स्वाभाविक रूपमा वामपन्थी वर्चस्वमा बनेको सरकार र यसले समाजवादका लागि आधार तयार गर्नको निमित्त प्रयत्न गरेको छ। यद्यपि यति नै पूर्णता भयो भएन अझै बहस र छलफलको विषय छ। यहाँ हामीलाई लाग्छ हामीले दुई तीन कोणबाट हामी कुरा गर्छौँ। एउटा कोण हाम्रो के छ भने बजेट आउनुभन्दा अगाडि परिणाम देखिने हामी माग्छौँ र बजेट जब बनाउन थाल्छौँ त्यसपछि हामी खुद्रा मसिना कुराहरू पनि खोज्छौँ र हर चिजमा खुद्रा मसिनालाई इग्नोर गर्नु हुँदैन। किन हुँदैन भने विकास भनेको कुरा ठुलो ठाउँमा ठुलैको आवश्यकता हुन्छ र सानाको लागि पनि सानोको आवश्यकता हुन्छ। तल्लो वर्गका एकदम सीमान्तकृत मान्छेहरूको लागि, गरिबका लागि ठुल्ठुला आयोजना खासमा प्रभावकारी देखिएको छैन। साँच्चै फिल्डमा गएर हेर्ने हो भने, तल भुइँ मान्छेहरूलाई गएर हेर्ने हो भने सानसाना आयोजनाहरूले, साना साना कार्यक्रमहरूले जति प्रभावकारी रूपमा तिनीहरूलाई छोएको छ, ठुल्ठुला आयोजनाहरूले त्यसरी नछोएको धेरै देखिन्छ। दुर्गम क्षेत्रमा दूर दराजमा बस्ने गरिबहरू नै हुन्छन्। ती गरिबहरूलाई ठुल्ठुला सडकको अपेक्षा हुँदैन, साना सानाको पनि हुन्छ। खानेपानी साना साना आयोजनाहरू चाहिएको छ, कुलो सानो चाहिएको छ। र यतिसम्म मागेको देखेँ मैले, एउटा वाडामा पाएको बजेटमा 9 लाखको बजेट उहाँले सिमेन्ट किनेर कुलोलाई वितरण गर्नुभयो, करिब करिब 50 लाख बराबरको कुलो निर्माण भएछ। ती सबै तल्लो वर्गका गरिब जो आफै धोक्रो बोक्न तयार छन्, सबै थोक गर्न तयार छन्। त्यसैले गर्दा ती जनताहरूले साना आयोजनाबाट पनि प्रभावकारी सेवा प्राप्त गरेका छन्, राज्यको अनुभूति गरेका छन्। त्यसैले गर्दा यो बजेट निर्माणको क्रममा कतिपय कुराहरूमा हामीलाई ठुल्ठुलो सपना देख्दा देख्दै साना साना मान्छेहरू छोडिएको जो हामीले देखेका छौँ त्यो नछोडिनुपर्छ र त्यसको सवालमा म अलिकति कुरा राख्न चाहन्छु। सभामुख महोदय, यो सिँचाइ सम्बन्धी मैले अलिक विशेष जोड गरेर भन्न चाहन्छु। यहाँ कार्यक्रम राखिएको छ, यो कार्यक्रम साँच्चै नै अहिले जसरी राखिएको छ त्यो कार्यक्रमलाई अगाडि बढाउँदा हामीले अबको यो एक वर्षको यो बजेट कार्यान्वयन भएर अर्को वर्ष जाँदा कम्तीमा यो प्रदेशले 50-60 हजार क्विन्टल धान बढ्ता फलाउन लक्ष्य राख्नुपर्छ। त्यो सम्भावना छ। त्यो सम्भावना कसरी छ भने सिँचाइमा लगानी बढाउनुपर्छ र नयाँ क्षेत्रमा लगानी बढाउनुपर्छ। र अर्को पनि हामीले देखेका छौँ, अहिले खोलाहरू सुक्दै गएका छन्, खोलाहरू सुक्दै गएका छन्। त्यसैले गर्दा बाढी आएर जुन बगेर खेर जाने पानीलाई कसरी हुन्छ संरक्षण गर्ने र त्यसलाई सिँचाइको रूपमा प्रयोग गर्ने चाहिँ त्यो खालको कार्यक्रम पनि हामीले समेट्नुपर्ने भएको छ। र त्यसले त्यसले चाहिँ आम किसानहरूलाई रोजगार सिर्जना गर्न सहयोग पुग्छ। अहिले रोजगार किन बढिरहेको छैन अथवा बेरोजगार किन बढेको छ भन्दा अहिले प्रविधिको विकास भयो, ट्र्याक्टरले जोत्ने, हिजो पुरुषहरू हलो जोत्नकै लागि पनि धेरै टाढा टाढाबाट आउनु, घर छोड्न नसक्ने स्थिति थियो। आज महिलाले खेती गर्ने अवस्था बनेको छ। महिलाले पनि सक्छन् ट्र्याक्टरहरूको प्रयोग गरेर खेती गर्ने स्थिति बन्दाखेरि त्यो एउटा ट्र्याक्टरले करिब 50 जना मान्छेको चाहिँ रोजगारी हराउँदो रहेछ। 50औं मान्छेले हलो जोत्ने काम चाहिँ एउटा ट्र्याक्टरले गर्दो रहेछ। यसरी ती 50औं जना बेरोजगार भएका छन्। धान झार्ने थ्रेसरहरू भए, त्यसले गर्दाखेरि पनि धान झार्ने मान्छेहरू अब बेरोजगारको स्थिति, यसरी बेरोजगार प्रविधिले पनि बनाउँदै लगेको छ। त्यसैले यहाँ शिक्षा क्षेत्रको कुरो यहाँ अगाडि सारिराख्दाखेरि एउटा कुरो चाहिँ एउटा दुईवटा कुरो अलिक पुगेन कि भन्ने मलाई पनि लागेको छ। त्यो के हो भने अहिलेको सन्दर्भमा हरेक ठाउँमा स्मार्ट बोर्डको व्यवस्था सँगसँगै कम्प्युटर शिक्षाको लागि बरु कुन विषय घटाउनु पर्छ, घटाउनलाई अब स्थानीय तहले पनि गर्नु पर्यो र हामीले गर्ने सहजीकरण सँगसँगै कम्प्युटर शिक्षालाई सँगसँगै लानुपर्ने, किनभने कार्यालयमा काम गर्दा ढिलासुस्ती हुनेमा एउटा कारण अध्यक्ष अथवा भर्खर सिकारु कम्प्युटर भर्खर सिकेका कर्मचारी पनि एउटा कारण बनेको छ, ढिलासुस्ती अथवा छिटो काम गर्न नसक्ने। त्यसैले यो पनि शिक्षामा लगानी गर्ने पर्नेमा छ। र त्यो सँगसँगै प्रदेशको आफ्नो दायित्व उच्च शिक्षा भएको कारणले गर्दा हाम्रा उच्च शिक्षा भएका सबै क्याम्पसहरूलाई स्मार्ट बोर्ड वितरणको कार्यक्रम पनि सँगै राखौँ भन्ने म यो कुरो राख्छु। र अब अर्को चाहिँ यो अलिकति अपुरो भएको मैले अलिकति भने, पेट्रोलियम पदार्थलाई विस्थापन गर्दै गाडी चाहिँ चलाउने जुन कुरा गरिएको छ अथवा विद्युतीय गाडीलाई प्रोत्साहन गर्ने, त्यो सँगसँगै त्यो चार्जिङ स्टेसन राख्ने अत्यन्त महँगो छ, तर त्यसको बेनिफिट हुने जो व्यावसायिकले त्यसले बेनिफिट लिन चाहिँ धेरै थोरै बेनिफिट हुँदो रहेछ। त्यसै कारणले यो चार्जिङ स्टेसन राख्नलाई कन्जुसी अथवा कम राखेको पाइन्छ। त्यसको लागि प्रदेश सरकारले अब केन्द्र सरकारको विद्युत विकास अथवा त्यो के अरे विद्युत प्राधिकरणसँग समन्वय गरेर चार्जिङ स्टेसनहरू थप्ने र ठाउँ ठाउँमा राख्ने कुरा गर्नुपर्नेछ। म अब यति नै कुराहरू राख्दै यो समग्रमा सम्मानजनक छ, समग्रमा यसले लिएको गतिशीलतालाई हामीले पक्रिँदाखेरि अत्यन्त राम्रो छ। र म यो अन्तिममा एउटा कुरा चाहिँ मैले भन्नै पर्यो, यहाँ माननीय प्रभात तामाङले अहिले राखेको विषय चाहिँ मलाई उहाँले राखेको जुन दायित्व बढ्छ कार्यक्रममा यस्तो हुन्छ भन्ने कुराहरू राख्नुभयो। दायित्व बढ्छ बढ्दैन यो कुरोको विषय होइन, दायित्व यो अर्कै तरिकाले जान्छ। हामी विकासमा पूर्णता हुँदै गयौँ भने स्वाभाविक रूपमा चालु खर्चहरू धेरै बढ्छन् र पुँजीगत खर्च कम हुन्छ। यो संसारभरि देखिएको अर्थतन्त्रको नियम हो। त यो विषयमा चालु खर्च बढ्छ भनेर आम जनताहरूले तल्लो वर्गका मान्छेहरूले प्राप्त गरेका भत्ताहरू कटौती गर्ने यो कुरो सम्भव छैन, यो गलत कुरा हो। र सँगसँगै समाजवादमा जाँदा समाजवादभन्दा व्यक्तिवादभन्दा समाजवाद सधैँ उत्कृष्ट हुन्छ, किनभने समाजवाद भनेको आम जनताको हो, आम जनताले त्यसलाई पक्रिने कुरा हो। र म त्यसैले गर्दा।